नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। चुनावको आचार संहिता लागू भयो। फागुन 21मा चुनाव हुन्छ। एमाले समेत चुनाव नहुने आशंका गर्दा गर्दै आज एमालेका अध्यक्ष केपी ओली चुनावी प्रचारका लागि झापा ओर्ली। 20,000 भन्दा बढी जनतालाई अथवा एमाले पार्टी कार्यकर्ताका माझ झापा ओर्लिन लागेका ओलीले 1000-1200ले मात्रै स्वागत गरे। अर्कोतिर जनकपुरमा रासपाका रवि लामिछाने र बालेन शाहको होल थामी नसक्नु छ। पूर्वमा मधेस पुत्र घोषणा गरेर चुनावी मैदानमा होमिन लागेका रासपाका वरिष्ठ नेता बालेन शाह भोलि झापा 5मा केपी ओलीसँग चुनावी मैदानमा भिड्न झापा 5मा गएर उम्मेदवारी दर्ता गराउँदैछ। अहिले झापा 5 इपिसेन्टर भएको छ। झापा 5 इलेक्सन इपिसेन्टर हुँदै गर्दा यस सम्बन्धी आज भद्रपुर विमानस्थलमा एमाले अध्यक्ष ओलीलाई सोधिएको प्रश्नमा के झापा इपिसेन्टर भएको हो त? उनले भने वाइयत, यहाँको सिंघम केपी ओली नै हो, केपी ओलीले नै जित्छ, केपी ओली भन्दा अर्को विकल्प छैन। झापा 5 को ब्रान्ड नाम भनेकै केपी, निर्वाचनमा जित्ने नि केपी ओली हो। जेनजी आन्दोलन होस् अरू जेसुकै होस्, 76 जनाको ज्यान गएको होस्, 200-300 को हात खुट्टा भाँच्न लागेको हुन्, 500-600 घाइते भएको हुन्, केही मतलब छैन। तर झापा 5 केपी ओलीकै हो। तर यसको तर्क अर्को तर्फबाट छ। झापा 5मा विभिन्न सञ्चार माध्यमले गरेको अध्ययनमा बालेन शाहलाई नै अगाडि देखाइएको छ। अब झापा 3 र झापा 5 र झापा 2 अहिलेको निर्वाचनको सबैभन्दा केन्द्र इपिसेन्टर बनेको छ। झापा 2मा सभामुख र उपसभामुखको भिडन्त हुँदैछ। सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगर, उनीहरूबीच हिजो संसदमा पालै पालो संसद सञ्चालन गर्ने अनुमति लिने र पाउने र तिनै देवराज घिमिरेले हेपेर पेलेर हरेक थोक गरेकी इन्दिरा मगर अब झापा 2मा उनकै प्रतिस्पर्धी हुँदैछ। यति मात्र होइन, त्यहाँको माहौल सुरु भइसक्यो। कतिपयले भन्छन् इन्दिराले इन्ट्री मारिन्, देवराज घिमिरेले बिदा लिनुपर्छ। तर झापा 5मा अर्को रोचक पक्ष, झापा 5मा राप्रपाले केपी ओलीलाई सघाउँछ कि सघाउँदैन टुङ्गो छैन। भोलि उम्मेदवारी दर्ता हुँदैछ। उम्मेदवारी दर्ता हुँदै गर्दा अब केपी ओलीले के भनेर चुनावमा उम्मेदवारी घोषणा गर्छन् भन्ने एउटा प्रश्नको विषय भएको छ। अर्को बालेन शाहले कसरी र के भनेर ओलीलाई आरोप लाएर यी दुई बीच आरोप प्रत्यारोप लगाइराखेका बेला के के भनेर चुनाव मैदानमा उभिन्छन्, यो हेर्न बाँकी छ। अर्को नेकपाका अथवा युवा अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रञ्जित तामाङ, उनले दुईटैलाई काउन्टर दिन्छु भनेर सञ्चार माध्यममा बोलिरहेका छन्। तामाङले युवा केपी ओली र बालेन शाह भन्दा झापा 5मा मेरो लिगेसी अथवा मैले त्यहाँका जनताको घर घरमा गएर समस्या बुझेको छु, त्यही हुनाले अहिलेको झापा 5को आवश्यक मान्छे मै हुँ, म युवाको प्रतिनिधित्व गर्छु, जेनजीको प्रतिनिधित्व गर्छु भनेर उनले पनि घोषणा गरेका छन्। काङ्ग्रेस र राप्रपाले कसरी झापा 5लाई हेर्छन्? अब झापा 2को कुरा गरौँ। झापा 2मा देवराज घिमिरेलाई इन्दिरा राणा मगरले हराउने जित्ने भन्दा पनि काउन्टर कसरी दिन्छन् भन्ने हो। तर झापा 2मा काङ्ग्रेसले अहिलेसम्म उम्मेद्वार खडा गरेको छैन। 5 अर्ब 6 अर्ब बजेट लगे भनेर घर घरमा हिँड्न खोज्ने देवराज घिमिरेलाई अब इन्दिरा राणा मगरले कति बजेट लगिन् त, त्यो बजेटको काउन्टर कसरी दिन्छन्? उनीहरू दुईजनै तत्कालीन संसदका सभामुख र उपसभामुख हुन्। झापा 3मा केपी ओलीले होल्ड गरेका थिए, तर त्यहाँ एमालेको उम्मेद्वार उठाइयो। अब राप्रपा र एमालेको सहकार्य अथवा सरसहयोग कस्तो हुन्छ त्यहाँ पनि हेर्न बाँकी छ। झापा 3का मान्छेले यसपालि सूर्यमा छाप लाउन पाइयो धेरै वर्ष पछाडि भनेर गर्व गरिरहेछ। मतदाता जेसुकै हुन्, तर त्यहाँ एमालेमा भोट लाउन पाएकोमा झापा 3का एमालेका कार्यकर्ताहरूले आफूलाई गर्व ठानेका छन्। झापा 2मा यसपालि रुखमा त्यस्तै हुनेछ। लामो समय रुखमा छाप हान्न नपाएका झापा 2का उम्मेद्वारले पनि रुखमा छाप हान्न पाउनेछ। सहकार्य भन्दा पनि अहिले एक्ला एक्लै प्रतिस्पर्धा हुने देखिएको छ। यसपालिको चुनावमा धेरै वरिष्ठ स्वतन्त्र सबैको प्रतिस्पर्धा हुँदा सानो परिमाणले पनि, सानो अङ्कले पनि नतिजा हात पर्ने अथवा सानो मतदाताहरूको बीचमा छाएको मान्छेले पनि मतदाताबाट मन जित्न सक्नेछ। हेरौँ झापाको रोचक यो निर्वाचन।
सेन्टर बन्दैछ। एउटा राजेन्द्र लिङ्गदेन राप्रपा अध्यक्ष, अर्को केपी शर्मा ओली एमाले अध्यक्ष, अर्को निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगर र अहिले युवाहरूको मन जितेको, युवाहरूमा उत्साहितका साथ झापा 5मा चुनाव लड्न जाँदै गरेका बालेन शाह। उनीहरू बीचको नक्सा चित्र जनताले दिनेछन्, तर जनताले सही मान्छे छान्नुपर्छ यो पटक भन्ने हाम्रो मान्यता छ।